नमस्कार, रेडियो जन्मकुण्डलीमा तपाईहरु सबैलाई स्वागत छ। हामी आजको यो कार्यक्रम विशेष गरेर प्रश्न तपाईको जवाफ हाम्रो, यस शीर्षकमा हामीले हुन त विगतमा पनि यहाँहरूसम्म निवेदन गरेका थियौँ, तर विगतमा भन्दा अलिकति पृथक, अलिकति फरक ढङ्गबाट आज हामी यहाँहरू सामु प्रस्तुत हुँदैछौँ। तपाईँ हामीलाई संसारको कुनै पनि कुनामा रहेर हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ र आफ्नो प्रतिक्रिया हामीलाई निवेदन गर्न सक्नुहुन्छ। जस्तै हाम्रो अफिसियल वेबसाइट www.radiojanmakundali.com को मार्फतबाट, त्यस्तै हाम्रो पात्रोको मार्फतबाट, त्यस्तै ट्युनइन रेडियोको मार्फतबाट र सँगसँगै अन्य रेडियोहरूमा पनि तपाईँ हामीलाई सुन्न सक्नुहुन्छ। यति बेला प्रविधि संयोजनमा हुनुहुन्छ मसँग खिलराज तामाङजी र तपाईँहरूको साथमा छु म एस्ट्रोलोजर नेपाल अर्जुन नेपाल। आज हामीसँग एउटा पत्र छ, एउटा जिज्ञासा छ। हुन त धेरै मित्रहरूले धेरै जिज्ञासा हामीलाई प्रेषित गर्नुभएको छ एसएमएसको मार्फतबाट। तपाईँ हामीलाई फेसबुक मार्फत पनि पत्राचार गर्न सक्नुहुन्छ। एस्ट्रोलोजर नेपाल तपाईँ हामीलाई एड गर्न सक्नुहुन्छ अथवा हाम्रो रेडियो जन्मकुण्डलीको फेसबुक मार्फत पनि तपाईँ हामीलाई एड गर्न सक्नुहुन्छ र आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। आज हामीसँग एउटा जिज्ञासा हामीलाई विशेष गरेर फेसबुकको म्यासेन्जर मार्फत निवेदन गरिएको छ। उहाँ हुनुहुन्छ केसरी मायाजी। केसरी माया हाल काठमाडौँमा हुनुहुन्छ। उहाँले हामीलाई काठमाडौँ बानेश्वर भनेर आफ्नो ठेगाना यसरी म्यासेन्जरमा रिपोर्ट गराउनु भएको थियो र हामीले प्राप्त गरेको उहाँको जन्ममिति अनि जन्म समय र जन्मस्थानको आधारबाट एउटा उहाँको लागि हामीले जन्मकुण्डली तयार पारेका छौँ। केसरी माया यति बेला हामीलाई सुनिरहनु भएको छ भन्ने हामीले विश्वास लिएका छौँ र हामीलाई हेरिरहनु भएको छ भन्ने पनि विश्वास छ। पक्कै पनि तपाईँले हामीलाई आज सुन्नु भएन अथवा आज हेर्नु भएन भने भोलि हेर्नुहोला, भोलि नहेरे पर्सि हेर्नुहोला, कुनै न कुनै दिन त अवश्य पनि हेर्नुहुन्छ। तपाईँको आफ्नो समय अनुकूल फुर्सदमा हामीलाई हेर्नुहोला र सुनिसकेपछि केही जिज्ञासा रह्यो, केही दुविधा रह्यो भने तपाईँ हामीलाई पुनः टेलिफोन सम्पर्क पनि गर्न सक्नुहुन्छ। हामीलाई भाइबरमा पनि तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। 9803032959 हाम्रो यो भाइबर एड्रेस हो। अथवा कुनै पनि तरिकाबाट रेडियो जन्मकुण्डलीमै आएर पनि तपाईँ हामीलाई भेट्न सक्नुहुन्छ अथवा रेडियो जन्मकुण्डलीको मार्फतबाट पनि हामीलाई तपाईँले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। केसरी मायाजीको आजसम्मको हाम्रो गणनामा तपाईँ 15 वर्ष 4 महिना 9 दिनको हामीले पाएका छौँ। हुन त यहाँले भन्नुभएको छ मेरो नागरिकता अनुसारको जन्म अलिकति फरक छ, सायद अलिकति बढाउनु भएको छ, हामीले यसरी बुझ्यौँ। र ठिक छ, नागरिकतामा जन्ममिति बढाए तापनि हामीलाई तपाईँको जुन जन्ममिति हो त्यही यथार्थ जन्ममिति चाहिन्छ। सायद त्यही जन्ममिति यहाँले हामीलाई मेसेन्जरमा पठाउनु भएको छ भन्ने हामीले बुझेका छौँ र हामीले भर्खरै निवेदन गऱ्यौँ 15 वर्ष 4 महिना 9 दिन के हुनुभएको छ। र यसको आधारबाट अहिलेको यो समय अवधिमा तपाईँको लागि केही दशा त छन्, किनभने जब हाम्रो जन्म हुन्छ त्यसपछि हाम्रो दशा सुरु हुन्छ। हामीले विगतमा पनि निवेदन गर्दै आएका छौँ। दशा भन्ने शब्द सुन्दा हामीलाई अलिकति डर लाग्छ, अप्ठ्यारो लाग्छ कि दशा लाग्यो भन्दा साँच्चीकै दशा लाग्यो, दशा भन्ने नराम्रै मात्र हो भन्ने एउटा मान्यता पनि हामीमा छ। तर शब्द आफैमा दशा भन्ने जुन शब्द हो यो नराम्रो होइन। दशा राम्रो पनि हुनसक्छ, दशा नराम्रो पनि हुनसक्छ। मेरो बुझाइ यस्तो छ है, किनभने त्यही दशा कसैको लागि फलिफाप भइदिन्छ, त्यही दशा कसैको लागि अप्रिय पनि हुन्छ। त्यसैले तपाईलाई राम्रो भएको दशा तपाईको मित्रलाई नराम्रो पनि हुन सक्छ, तपाईलाई नराम्रो भएको दशा अरू कसैको लागि राम्रो पनि हुन सक्छ। हेर्नुहोस् है, हामी केशरीजीको बारेमा कुरा गर्दैछौँ। अहिलेको यो समयावधिमा केशरीजीको लागि तीनवटा दशा जस्तै योगिनी, त्रिभागी र विंशोत्तरीय महादशाको हामीले गणना गरेका छौँ। यसमा उल्का, शनि र शनि, योगिनी महादशामा उल्काको दशा छ, त्रिभागी महादशामा पनि उहाँको लागि शनिको दशा रहेको छ र विंशोत्तरीयमा पनि शनिकै दशा रहेको छ र उल्का दशालाई हामीले शनिको स्त्रीकारक दशाको रूपमा पनि लिने गर्छौँ। ठिक छ, जे भए पनि अहिलेको यो समयावधिमा चलेको यो ग्रह संयोग भन्छौँ नि हामीले, यसलाई हेर्दा त्यति धेरै समय अनुकूल हो जस्तो हामीलाई लाग्दैन। तपाईँ आफूले कस्तो महसुस गरिरहनु भएको छ अहिलेको यो समयावधिमा? त्यसो भए के के हुन्छ त? केशरी मायाजीको जिज्ञासा हुन सक्छ। अहिलेको यो समयावधिमा तपाईँको लागि केही मन चञ्चल हुन सक्ने एउटा सम्भावना पनि छ, अलिकति चञ्चलताको योग हो। अनि सँगसँगै केही कार्यमा अधुरो हुन सक्ने सम्भावना पनि छ। अहिलेको यो समय अर्को सम्भावना के देखियो? तपाईँ हरेक क्षेत्रमा काम त गर्नुहुन्छ, तर थोरै अलिकति गर्यो अनि छोडिदियो, अलिकति गर्यो अनि फेरि छोडिदियो। यसरी यो अधुरो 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 हुँदै जाने एउटा सम्भावना केशरी मायाजीको लागि अहिलेको यो समय अवधिमा हामीले देख्यौँ। र जुन कुरा तपाईँको लागि गर्न नहुने हो त्यही कुरा गरौँ जस्तो लाग्ने, र जुन कुरा शुभ हो नि हो त्यो कुरा शुभ होइन कि जस्तो लाग्ने, यो एउटा सम्भावना पनि अहिले केशरी मायाजीको लागि यो समय अवधिमा देखिएको छ। र अर्को कुरा जस्तै वाद विवाद, झैझगडा अथवा भनौँ बेला बेलामा एउटा पारिवारिक वातावरणमा पनि विवाद हुने, यस्तो एउटा सम्भावना पनि केशरी मायाजीको लागि अहिलेको जुन हामीले जन्मकुण्डली यहाँको लागि बनाएका छौँ, अहिलेको जुन एउटा ग्रह संयोग छ, अहिलेको जुन एउटा दशा छ, यी सबैले तपाईँलाई प्रभाव पारेको हो कि हामीले यस्तो महसुस गरेका छौँ। अब केशरी मायाजीले पछि हामीलाई पक्कै पनि हामीले भनेका अथवा हामीले तपाईँलाई पनि सोधेका छौँ केही जिज्ञासा, तपाईँले हामीलाई सोधे जस्तै त्यसको उत्तर पक्कै पनि हामीलाई दिनुहुनेछ। किन हामीले जुन कुरा देखेका छौँ त्यो कुरा भनेका छौँ हो कि होइन भनेर हामीले तपाईँलाई प्रत्यक्ष सोध्न पाएनौँ नि त केशरी मायाजी। त्यसैले हामीले फेरि प्रश्नकै माध्यमबाट यहाँलाई आग्रह गरेका छौँ, किन हामीले त्यो देख्यौँ। र अर्को कुरा तपाईँको लागि के पनि देखियो भने जस्तै तपाईँ अलिकति आध्यात्मिक स्वभावकी हुनुहुन्छ अथवा भनौँ धर्म कर्म पूजापाठ भन्छौँ नि हामीले, यो एउटा स्पिरिचुअल पार्ट हो। यो क्षेत्रमा तपाईँ अलिकति आबद्ध भएको हामीले देख्यौँ है। र सँगसँगै उमेरको 16 वर्षमा तपाईँ अहिले 15 वर्ष पुगेर 16 वर्षमा हिँडिरहनु भएको छ। हो, यो समयावधिमा तपाईँको लागि एउटा भाग्योदय वर्ष पनि हो, भाग्योदय समय पनि हो। अब यो भाग्योदय समयमा त्यसो भए त मेरो लागि फलिफाप हुनुपर्ने, एकदमै राम्रो हुनुपर्ने, त त्यति राम्रो भइराखेको छैन नि त। तपाईँको भनाइ यो पनि हुनसक्छ। हो, किन त्यस्तो भयो त भन्दा अहिलेको यो समय अवधिमा तपाईँको लागि बृहस्पतिको दशा, हेर्नुहोस् है, बृहस्पति तपाईँको जन्मकुण्डलीमा वक्री छन्। अहिले बृहस्पतिको दशा त चलेको छैन, तर 16 वर्ष बृहस्पतिको लागि प्रिय अथवा अप्रिय एउटा फल दिने वर्षको रूपमा पनि लिने गरिन्छ। त्यसैले हामीले 16 वर्ष किन भन्यौँ? तपाईँ 16 वर्षमा हिँडिरहनु भएको छ र अहिलेको यो समय अवधिमा बृहस्पतिको वक्रताको कारणले गर्दा, अब यो मार्गी र वक्री भन्ने हुन्छ, यसको सन्दर्भमा हामी कुनै समयमा फेरि यहाँहरू सामु निवेदन गर्नेछौँ, प्रश्न पार्नेछौँ, मार्गी के हो, वक्री के हो। तर अहिले यहाँ केशरी मायाजीको लागि हामीले यति मात्रै आग्रह गर्न चाह्यौँ, केशरी मायाजी अहिलेको यो वक्रता अथवा बृहस्पतिको वक्रीको कारणले गर्दा जुन फलिफाप तपाईँको लागि हुनुपर्ने हो त्यो फलिफाप अहिले त्यति भइराखेको छैन। हेर्नुहोस् है। र अर्को कुरा जस्तै तपाईँको लागि जति पनि तपाईँका आफन्त इष्टमित्रहरूले सहयोग गर्नुपर्ने हो त्यति सहयोग हुने सम्भावना पनि अहिले छैन। र तपाईँको जिज्ञासामा हामी फेरि केन्द्रित हुन चाहन्छौँ। तपाईँको जिज्ञासामा केन्द्रित हुँदा जस्तै पढाइको सन्दर्भ अथवा भनौँ अन्य व्यवसायको कुरा होला, भोलिका अथवा वैवाहिक जीवनका कुरा, यी धेरै कुराहरू छन्। यसमा अहिलेको समय अलिकति मन चञ्चल युक्त समय पनि छ, अलिकति मनोरञ्जनतिर बढी ध्यानाकर्षण हुने खालको समयावधि पनि छ। यसमा पनि अलिकति केशरी मायाजीले विचार गर्नुपर्ने भयो। हेर्नुहोस् है, र कलेजको पढाइको जुन कुरा छ, जस्तै तपाईँको लागि कुन कुन क्षेत्र राम्रा हुन् त? जस्तै यो हाम्रो कार्यक्रम एक किसिमको परामर्शयुक्त कार्यक्रम पनि हो। एस्ट्रो काउन्सिलिङ भन्छौँ नि हामीले। काउन्सिलिङ भन्ने त केशरी मायाजीले सुनिरहनु भएको छ, त्यसमा पनि हामी ज्योतिषीय परामर्श, हामी तपाईँलाई परामर्श गर्छौँ। करियर काउन्सिलिङ भनेको सुन्नुभएको छ नि, हो त्यही करियर काउन्सिलिङ नै हो यो। हामी तपाईँलाई अबको तपाईँको जीवनको लागि तपाईँको कलेज, तपाईँ कुन क्षेत्रमा कहाँ कसरी अध्ययन गर्दै हुनुहुन्छ त्यो त खुलाउनु भएको छैन, तर हामी तपाईँलाई मार्गदर्शन गर्छौँ तपाईँको कलेज कुन क्षेत्रसँग सम्बन्धित भएर अगाडि बढ्दा राम्रो हुन्छ त तपाईँको लागि। जस्तै एउटा हामीले देख्यौँ कम्प्युटर इन्जिनियरिङको पाटो भनौँ अथवा क्षेत्र भनौँ, त्यो एउटा क्षेत्र तपाईँको लागि अति नै प्रिय क्षेत्र हो। अर्को सोसियोलोजीसँग सम्बन्धित खालको क्षेत्र, अर्को कानुनसँग जोडिएको क्षेत्र। हेर्नुहोस् है, भोलि कुनै न कुनै बेला कुनै न कुनै तरिकाबाट तपाईँ यदि कानुनसँग जोडिनु भयो भने त्यो क्षेत्र पनि तपाईँको लागि प्रिय छ। सोसियोलोजी, कम्प्युटर इन्जिनियरिङ सम्झनुहोस् है, अनि कानुनसँग जोडिएको क्षेत्र, यो क्षेत्र केशरी मायाजीको लागि अति नै प्रिय क्षेत्र हो। योभन्दा बाहेक तपाईँको लागि साहित्यिक क्षेत्र, साहित्यिक क्षेत्रमा नेपाली साहित्य, यदि यो क्षेत्रसँग तपाईँ नजिक रहेर अगाडि बढ्नुभयो भने तपाईँको पढाइमा कुनै व्यवधान आउने छैन। हेर्नुहोस् है, सरासर तपाईँ अगाडि बढ्न सफल हुनुहुनेछ। यो एउटा सङ्केत हामीले केशरी मायाजीको लागि देख्यौँ। र सँगसँगै केशरी मायाजीको लागि जस्तै वैदेशिक यात्रामा, वैदेशिक भ्रमणमा निस्कन अथवा पढाइको लागि होला अथवा जागिरको लागि होला अथवा अन्य कुनै पनि कुराको लागि हुनसक्छ, त्यो कुन कुन क्षेत्रहरू बढी प्रिय छन्, कुन कुन देशहरू बढी प्रिय छन्, एउटा दिशाको हिसाबबाट हुनसक्छ, एउटा देशको हिसाबबाट हुनसक्छ। हामी तपाईँलाई यो पनि मार्गदर्शन गर्छौँ। जस्तै केशरी मायाजी तपाईँ राशिको हिसाबबाट त मिथुन राशिको हुनुहुन्छ, ठिक छ, राशि तपाईँको व्यक्तिगत होइन, जन्मकुण्डली तपाईँको व्यक्तिगत हो, तर राशि त व्यक्तिगत होइन नि त। राशि त तपाईँको जस्तै राशि हुने साधक यो संसारमा कति छन् कति छन्, तर तपाईँको जन्मकुण्डली तपाईँको व्यक्तिगत हो। त्यसैले हामी तपाईँलाई मार्गदर्शन गर्दैछौँ र तपाईँको लागि वैदेशिक भ्रमणमा निस्कँदा कुन कुन देश प्रिय हुन्छन् र त्यहाँ गइसकेपछि तपाईँलाई सजिलो अथवा बस्नको लागि अथवा पढ्नको लागि अथवा केही समय घुम्नको लागि, त्यसको लागि हामीले फरक फरक तरिकाले तपाईँलाई मार्गदर्शन गर्दैछौँ। र सबैभन्दा पहिला तपाईँको लागि वैदेशिक भ्रमणमा Japan, Korea, Singapore, Hong Kong, Thailand लगायतका देश तपाईँको लागि बढी प्रिय हामीले देख्यौँ। त्यसपछि तपाईँ जान हुने देशमा, त्यसपछि युरोपियन कन्ट्री, युरोपमा रहेका जति पनि देशहरू छन् ती सबै देश तपाईँको लागि प्रिय छ। र यसमा एउटा महत्त्वपूर्ण कुरा केशरी मायाजीको लागि के छ भने अङ्ग्रेजी मातृभाषा भएका देशभन्दा नभएका देश तपाईँको लागि बढी राम्रो छ। त्यहाँको नेटिभ ल्याङ्ग्वेज इङ्ग्लिस नभएको जति पनि देशहरू छन् नि, हो ती देश तपाईँको लागि बढी प्रिय देख्यौँ हामीले केशरी मायाजी। यसमा पनि अलिकति ख्याल गर्नुहोला। र केशरी मायाजीको लागि जस्तै रङको कुरामा एउटा पहेँलो रङ प्रिय देखियो र अर्को हल्का रातो रङ तपाईँको लागि प्रिय देखियो। यो प्रियताको पक्षलाई पनि केशरी मायाजीले बुझिदिनु होला। र अर्को कुरा जस्तै केशरी मायाजीको लागि एउटा बौद्धिक स्थानमा रहेको राहुको कुरा गरौँ अलिकति थोरै। जस्तै राहुले अलिकति तपाईँलाई किम कर्तव्य विमूढ भन्छौँ नि हामीले, हो यस्तो एउटा बनाइदिन सक्ने सम्भावना बढी देखिएको छ। त्यसले गर्दा केशरी मायाजीको लागि जस्तै दिदीबहिनीको कुरा गरौँ, दिदीबहिनीमा मलाई बहिनीबाट बढी फाइदा हुन्छ अथवा दिदीबाट बढी फाइदा हुन्छ भन्ने एउटा तपाईँको जिज्ञासा छ। यसमा हामीले बहिनीबाट केही फाइदाको सम्भावना देख्यौँ र दिदीबाट पनि केही फाइदाको सम्भावना देख्यौँ, तर त्यसमा त्योभन्दा अझै राम्रो तपाईँलाई दाजुभाइबाट बढी फाइदा हुन्छ। जस्तै केशरी मायाजीको एउटा भनाइ यस्तो हुनसक्छ, जस्तै मेरो त दाजुभाइ छैनन् अब के गर्ने, ठिक छ, तपाईँको दाजुभाइ नभएर केही बिग्रिँदैन नि त। यो संसारमा तपाईँले आजसम्म कस कसलाई दाजु भन्दै आउनुभएको छ, यो संसारमा तपाईँले कस कसलाई भाइ भन्दै आउनुभएको छ, उहाँहरू सबै नै तपाईँको लागि प्रिय रहने भए। केशरी मायाजीले यो कुरालाई पनि बुझिदिनु पर्यो। र त्यसमा पनि नजिकको दाजुभाइ भन्दा अझ टाढाको दाजुभाइ, जसले केशरी मायाजीको आन्तरिक कुरा केही पनि थाहा छैन, पछि बनाइएका दाजुभाइ के केशरी मायाजी हो, यसरी बुझ्नुहोला है। उनीहरूबाट तपाईँलाई साह्रै राम्रो हुनेछ, साह्रै फलिफाप हुनेछ। यो कुरालाई केशरी मायाजीले बुझ्नु पर्यो। र सँगसँगै जस्तै केशरी मायाजीको एउटा जिज्ञासा हामीले अन्तिममा तपाईँलाई मार्गदर्शनको रूपबाट निवेदन गर्छौँ। जस्तै सरकारी क्षेत्र मेरो लागि प्रिय हो अथवा प्राइभेट क्षेत्र प्रिय हो? पहिलो प्राथमिकता हामीले केशरी मायाजीलाई सरकारी क्षेत्र भन्यौँ, दोस्रो प्राथमिकता प्राइभेट क्षेत्र। त्यसैले सरकारी जागिर अथवा भनौँ सरकारी क्षेत्र यो तपाईँको लागि हामीले प्राइभेट अथवा भनौँ भन्दा राम्रो मान्यौँ। त्यसैले यो सँगसँगै के पनि सम्भावना हुनसक्छ भने केशरी मायाजी, जस्तै सरकारी स्कलरसिप भन्छौँ नि हामीले, गभर्मेन्ट स्कलरसिप तपाईँको लागि प्रिय हुने भयो। छात्रवृत्तिको हिसाबबाट यो क्षेत्रलाई पनि विशेष ध्यान दिनुहोला। र पछि जागिरको हिसाबमा उमेरको 22 वर्ष सँगसँगै यदि तपाईँले चाहना गर्नुभयो भने, इच्छा राख्नुभयो भने सरकारी सेवामा प्रवेश गर्न मिल्ने एउटा शुभ सङ्केत हामीले केशरी मायाजीको लागि यो जन्मकुण्डलीको हिसाबबाट देखेका छौँ। त केशरी मायाजी, अन्य केही थप जिज्ञासा यहाँको रह्यो भने पछि हामीलाई तपाईँले फेसबुक मार्फत, म्यासेन्जरको हिसाबबाट अथवा भनौँ अन्य कुनै पनि तरिकाबाट इमेल गर्न सक्नुहुन्छ। nepal65arjun@gmail.com अथवा रेडियो जन्मकुण्डलीको इमेल एड्रेसमा पनि हामीलाई इमेल गर्न सक्नुहुन्छ। हामी तपाईँलाई थप मार्गदर्शन गर्छौँ। आजलाई यति मात्रै गरौँ। र केशरी मायाजीको मात्रै कुरा होइन, केशरी माया जस्तै जति पनि मित्रहरूले यति बेला हामीलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, हामी तपाईँ सबैको जिज्ञासालाई समाधान गर्न तत्पर छौँ। रेडियो जन्मकुण्डली तत्पर छ। यदि कुनै जिज्ञासा छन् भने हामीलाई तपाईँ यो हेरिसकेपछि हामीलाई कमेन्ट गर्नुहोला र कमेन्ट सँगसँगै तपाईँले आफ्नो जिज्ञासा पनि राख्न सक्नुहुन्छ। तपाईँको आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान सँगसँगै तपाईँको आफ्नो अहिलेको बसाइ र तपाईँले हामीलाई कहाँबाट कसरी सुन्नुभयो त्यो पनि हामीलाई प्रष्टसँग खुलाएर आफ्नो जिज्ञासा राख्नुहोला। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने पक्कै पनि प्रयास गर्छौँ है त। कार्यक्रमबाट म अर्जुन नेपाल, एस्ट्रोलोजर नेपाल, बिदा हुन्छु। नमस्कार।